Voice of Glory, Voice of Glory.
Hello and Jai Masih everyone.
हजुर, आज पनि हामी बाँकी कन्टेस्टेन्टका रहल प्रस्तुतिलाई लिएर आइसकेका छौँ।
And yes, you are watching Christian reality show BCNE presents Voice of Glory Season 2, powered by CarePoint Plus LLC, New Hampshire.
सधैँ जसो हामी स्वागत गर्दछौँ हाम्रा प्रिय दर्शकहरूलाई।
क्रमैसँग स्वागत गर्दछौँ यो सोका आदरणीय जजेसहरूलाई।
सङ्गीतका स्थिर धरोहर पास्टर राजु रामदास,
आराधनाका अटल हिमाल पास्टर जेम्स बास्नेत,
सुर र स्वरकी पुञ्ज लिडिया राई।
जति जति श्रृङ्खला बढ्दै जान्छ र प्रतिस्पर्धीहरूको सङ्ख्या घट्दै जान्छ,
त्यति त्यति नै सबैलाई सकस बढेको छ।
प्रतिस्पर्धीहरूलाई बराबरको दावेदारको भिडमा कसरी उत्कृष्ट बन्ने सकस,
दर्शकलाई आफ्नो फेभरेट कन्टेस्टेन्टले जित्छन् कि जित्दैनन् भन्ने सकस,
जजेसलाई जबरजस्त प्रतिस्पर्धीहरू भएकाले गर्दा मूल्याङ्कन गर्ने सकस,
हामीलाई बोल्ने शब्द सकिएला कि भन्ने सकस,
आयोजकलाई यो सिजन कहिले सकेला भन्ने सकस,
होइन होइन, आयोजकलाई चाहिँ कसरी राम्रो बनाउन सकिन्छ र निरन्तर चलाउने भन्ने सकस।
As you all know, we have a big surprise coming today.
प्रतीक्षा गर्नुहोला, तर अहिलेलाई भने हामी देखाउँदैछौँ रहल प्रस्तुतिहरू।
Elina Tamang,
सुन होइन चाँदी होइन येशू भए पुग्छ। सुन होइन चाँदी होइन येशू भए पुग्छ। संसारका थोकहरूमा धोका बाहेक अरू के मिल्छ? संसारका थोकहरूमा धोका बाहेक अरू के मिल्छ? येशू बिना जिउने मेरो कुनै स्रोत छैन। ख्रीष्टमा मेरो विश्वासको सीमा नै छैन। येशू बिना जिउने मेरो कुनै स्रोत छैन। ख्रीष्टमा मेरो विश्वासको सीमा नै छैन। हामी पनि हाँसौँ न फुल हाँसी सँगै, हामी पनि हाँसौँ न फुल हाँसी सँगै, बाँचौँ न ख्रीष्टीय असल जीवन शैली, बाँचौँ न ख्रीष्टीय असल जीवन शैली। ए साथी ए सङ्गी छमछमी नाचौँ न, मादलको तालमा कम्बर भाँचौँ न। ए साथी ए सङ्गी छमछमी नाचौँ न, मादलको तालमा कम्बर भाँचौँ न। लाने होइन केही पनि जाँदा मरेर, लाने होइन केही पनि जाँदा
बहिनी एलिनाको प्रगति देख्न मलाई आज खुसी लागेको छ। यस्तो स्विट सुन्यो मलाई चाहिँ। हुन त अब यहाँ यो फर्स्ट गाना सुन्ने मौका पाइयो बहिनी एलिनाको। यो फर्स्ट गानाले मन खुसी भएको छ। अलिकति थाकेको जस्तो भइरहेको थियो, तर बहिनीको गाना सुन्दा मलाई एकदमै एकदमै त्यो रिफ्रेस फिल मैले गरेको छु। र गाना भनेको यस्तो हो होइन, जुन गानाले मानिसको मन छुन्छ, जुन गानाले मानिसको जीवनमा एउटा रिफ्रेस फिल गराउँछ। अनि यो गाना चाहिँ मैले त्यस्तो खालको गाना पाएँ। मैले यो बहिनी योभन्दा अगाडिको बहिनीको गानाहरू पनि भेराइटी गानाहरू सुन्दै आएको र बहिनीको प्रोग्रेस एकदमै राम्रो मैले देखेको छु। त्यो आवाजमा त्यो सार्पनेस आइरहेको छ होइन, आवाजमा सार्पनेस आइरहेको छ। अझ धेरै मिठास चाहिँ बहिनीभित्र छ भन्ने मैले विश्वास गरेको छु। किनभने हिजोको जुन गायन शैली थियो र आजको जुन गायन शैली छ, एकदम धेरै फरक पाएको छु। यति धेरै मिठास सुनेको छु। घरिघरि त म यस्तो सुनिरहेको थिएँ, म त्यो सिडी प्ले गरेर सुने जस्तो मैले महसुस गरिरहेको थिएँ। र यति ठुलो छलाङ हान्नु, यो प्रोग्रेस आउनु भनेको एउटा साँचो गाउने प्यासन भएको मान्छेमा मात्रै हुन्छ। And you have that passion. So एकदमै I really enjoyed it. So all the best भन्न चाहन्छु र म चाहन्छु बहिनीलाई धेरै अगाडिसम्म देख्न पाऊँ र बहिनीको आवाजबाट थुप्रैजना मानिसहरूले परमेश्वरको सन्देश सुन्न पाओस्। All the best, thank you.
बहिनी एलिना, जय मसीह। मलाई पनि बहिनीको, you know, मैले एउटा, होइन, मैले गाएको पनि निकै टाइम भइसक्यो। एउटा कुरा मैले के सिकेँ भने, जब हामी अलिकति स्माइल, होइन, अलिकति त्यो एउटा मन खुसी भएर जब गाउँछौँ, त्यो हाम्रो एउटा टोन पनि एउटा मजाको मिठो सुन्दो रहेछ है। अनि बहिनीले आज त्यो अलिकति स्माइल गरेर इन्जोय गरिरहनु भएको थियो, मलाई पनि एकदमै मजा लाग्यो सुन्नु अनि सुनिरहँ जस्तो लाग्यो। कङ्ग्रेचुलेसन्स। हाम्रो राजुज्यूले भन्नुभयो चाहिँ बहिनीको प्रोग्रेस साह्रै राम्रो लाग्यो मलाई। फर्स्ट डेदेखि मैले भनौँ भने बहिनीको मलाई फर्स्ट फर्स्ट पर्फर्मेन्स मलाई त्यति थाहा छैन, तर हालैको पर्फर्मेन्सहरूमा चाहिँ बहिनीको एकदमै एउटा छाप छोडिएको है मैले भेटाएको छु, which is really good. So congratulations.
नमस्ते। हजुर, नमस्ते एडल्ट डे केयर म्यासाचुसेट्सको विभिन्न सहरहरू जस्तै वेस्ट स्प्रिङफिल्ड, चेम्सफोर्डमा अवस्थित छ। नमस्ते एडल्ट डे केयर हाम्रा वृद्ध बुवा आमा लगायत असक्षमहरूलाई सेवा गर्ने उद्देश्यमा सञ्चालन भएको छ। सदस्यहरूको लागि यहाँ विभिन्न प्रकारका सेवाहरू उपलब्ध छन्, जस्तै निशुल्क यातायातको सुविधा, ब्रेकफास्ट, लन्च, साधारण एक्सर्साइज, खेलाहरू लगायतका विभिन्न प्रकारका हौसला दिने कार्यहरू रहेको छ नमस्ते एडल्ट डे केयरमा। उनीहरूको स्वास्थ्य ख्याल राख्नको निम्ति नर्स लगायत सोसल वर्करहरूको पनि सुविधा छ। यदि तपाईँ वा तपाईँका अभिभावकहरू पनि नमस्ते एडल्ट डे केयरमा आउन वा पठाउन चाहनुहुन्छ भने तलको नम्बरमा सम्पर्क गरेर आज नै दर्ता गर्नुहोला। नमस्ते।
Pawan Rai.
सारा गाउँ सहर केमा छ है तिम्रो भर? घोडामा हो कि रथमा हो, येशूमा छ कि तिम्रो भर? सारा गाउँ सहर केमा छ है तिम्रो भर? घोडामा हो कि रथमा हो, येशूमा छ कि तिम्रो भर? सारा भूमण्डललाई बनाउनु हुने, निलो आकाशलाई फिजाउनु हुने, स्वर्ग सिंहासन पृथ्वी पाउधन उनैमा छ मेरो भर। सारा ब्रह्माण्डलाई बनाउनु हुने, निलो आकाशलाई फिजाउनु हुने, स्वर्ग सिंहासन पृथ्वी पाउधन उनैमा छ मेरो भर।
सबको भलो। बाहिरी रूपलाई हेरेर होइन, भित्री हृदयलाई विचार गर्ने, सामरीबाट पानी पिउने उनैमा छ मेरो भर। बाहिरी रूपलाई हेरेर होइन, भित्री हृदयलाई विचार गर्ने, सामरीबाट पानी पिउने उनैमा छ मेरो भर। मेरो प्यारो मण्डली, केमा छ है तिम्रो भर? सुनमा हो कि चाँदीमा हो, येशूमा छ कि तिम्रो भर? मेरो प्यारो मण्डली, केमा छ है तिम्रो भर? सुनमा हो कि चाँदीमा हो, येशूमा छ कि तिम्रो भर? नयाँ यरूशलेम, नयाँ पृथ्वी, नयाँ स्वर्गलाई बनाउनुहुने, पिताको दाहिने बाहुली छोडी आउनुहुनेमा पर्छु भर। नयाँ यरूशलेम, नयाँ पृथ्वी, नयाँ स्वर्गलाई बनाउनुहुने, पिताको दाहिने बाहुली छोडी आउनुहुनेमा पर्छु भर।
भाइ पावन, भाइ, you know, one of my favorite contestant हुनुहुन्छ। अनि जसरी भाइले, I think, मैले अघि हाम्रो बहिनी एलिनाको लागि पनि मैले भन्दै थिएँ है, भाइको पनि मैले पहिला पहिला पर्फर्मेन्समा त्यति एउटा केपेबिलिटी त्यति पाएको थिइनँ है, तर जसरी नै हाम्रो एपिसोडहरू बढ्दै गयो, भाइले पनि एउटा त्यो कन्ट्रोल आफ्नो भोइसमा है, त्यो भाइब्रेटोहरू, त्यो भाइको जस्तो नेचुरल भाइब्रेटो छ, कतिचोटि हामी त्यो जबरजस्ती गर्नु खोज्दाखेरि कस्तो नराम्रो सुन्छ है। भाइको चाहिँ अब अफकोर्स त्यहाँ जग्गा जग्गामा भाइले त्यो अलिकति फोर्स गरेको जस्तो पनि सुनिन्छ, तर भाइले ठिकै त्यो एकदम त्यो चाहिएको मात्रै गर्नुभएको है। अनि त्यसमा साह्रै मिठो लाग्यो भाइको थ्रो, भाइको, you know, त्यो कन्ट्रोल स्पेसली मलाई साह्रो मन पर्यो। Keep it up भाइ, कङ्ग्रेचुलेसन्स।
भाइ पावन, you're my one of the favorite singer. र मैले भाइ पावनको गानाहरू पहिले सुन्दै सुन्दै आइरहेको छु। I really enjoyed it. आजको गाना पनि त्यत्तिकै दमदार, त्यत्तिकै मजा। भाइको भोकलको जुन एउटा पावर प्याक छ, त्यो पावर आज पनि देखिन्छ। र भाइको गायनमा, सिङ्गिङमा जुन किसिमको एउटा प्रोग्रेस आइरहेको छ, I'm really happy. र मलाई जहाँसम्म लाग्छ, भाइ पनि यो सिङ्गिङ कम्पिटिसनको एउटा वान अफ the एउटा स्ट्रङ कम्पिटिटर हो। र मलाई के लाग्छ भन्दाखेरि भाइको शैलीको जुन गाना छ नि, यो स्लो टाइपको गानाहरू, यस्तो गाना चाहिँ अरू कसैले गाउँछ जस्तो लाग्दैन मलाई, यतिको मिठो चाहिँ हाम्रो यसमा पनि। जुन किसिमको भाइको भोकल जो हस्किनेस छ, जुन किसिमको भाइको बेस भोकलहरू छ, यस्तो गाना चाहिँ अरू कसैले यो लेभलको मिठास गाउँछ जस्तो लाग्छ मलाई। र भाइलाई एकदमै कङ्ग्रेचुलेसन, बधाई छ। र अन्तमा आएर मेरो एउटा, मैले अझै पनि भाइबाट एउटा कुरो चाहिँ एक्सपेक्ट गरिरहेको छु। अस्तिको पालि पनि मैले भनेको थिएँ, भाइको यो टाइपको स्लो गाना दुई तिनवटा जति ल एकदमै कन्टिन्युस आइरहेको छ। र भाइ, there is no doubt you are एकदमै गुड सिङ्गर, तर एउटा सिङ्गर चाहिँ अझै भर्सटाइल हुन सक्यो भने राम्रो हुन्छ। किनभने हाम्रो गीतहरू सुन्ने कोही कस्तो, कोही फास्ट गीत सुन्ने, कोही लोक बेसको गीत सुन्ने होइन, कोही फोक सङहरू भयो, कोही यस्तो किसिमको स्लो गाना सुन्ने हुन्छ। त्यसो हुँदाखेरि म चाहन्छु भाइ सबैको फेभरेट सिङ्गर हुनुपर्छ। त्यसो हुँदाखेरि I want you to try little different than this kind of song.
हुन्छ, ब्रदर पावन, तपाईँलाई कङ्ग्रेचुलेसन। अनि तपाईँले एकदमै मिठो गाउनुभयो। सधैँ झैँ तपाईँले है एकदमै मिठो प्रकारले गाउनुभयो। अनि जुन तपाईँले, मलाई चाहिँ तपाईँको के मनपर्छ भन्दाखेरि चाहिँ तपाईँले जब गाउनुहुन्छ नि, त्यो चाहिँ हृदयबाट गाउनुहुन्छ है। अनि त्यो मलाई एकदमै मनपर्छ र असल अनि मिठो गाउनुभयो। All the best अनि God bless you. Thank you.
Grace JK Rai.
बहिनी ग्रेस, प्रेज गड, जय मसीह। आज चाहिँ I think I could really see बहिनीको full, you know, package performance है। बहिनीको अलिअलि डान्स पनि आउँदै थियो त्यहाँनिर। It's really nice है, it's really nice. अनि अफकोर्स बहिनीको एउटा दुईवटा जग्गामा अफ अलिकति या त, you know, त्यो अलिकति नपुगे जस्तो लाग्यो मलाई। तर I'm sure बहिनीले पनि यो भिडियो हेरेर एग्री गर्नुहुन्छ, specially I think the first कोरसको, you know, ल्यान्डिङतिर। अनि बहिनी can work hard, होइन? तर I'm really, मलाई चाहिँ एकदमै I'm satisfied बहिनीको प्रोग्रेस देखेर। अनि यस्तो पर्फर्मेन्सहरू चाहिँ I think, you know, हामी फाइनलतिर एक्सपेक्ट गर्छौँ, होइन? तर बहिनी, you already getting ready, so I was really happy. Congratulations.
बहिनी ग्रेसको आवाज मेरो कानमा गुन्जिरहन्छ। You got a very, you know, sweet vocal. र हाम्रो मण्डलीहरूमा यस्तो भोकलबाट प्रभुको आराधना हुँदाखेरि परमेश्वर पनि खुसी हुन्छ। That's great. And it's a very privilege to have you here in the show. र एकदमै खुसी लागेको छ। बहिनीको प्रोग्रेस हाम्रो पास्टर जेम्सले भने जस्तो एकदमै प्रोग्रेस देखेको छु। I have seen lot of progress र एकदमै खुसी लागेको छ। आजको सिङ्गिङ वाइजमा या अफकोर्स केही ल्यान्डिङ नोटहरूमा अफ भएको छ, बहिनीले पछि आफै सुन्दाखेरि पनि अलिकति थाहा पाउन सक्छ। तर त्यो मलाई त्यो अफ पनि त्यति साह्रो फिल भएन, किनभने बहिनीको जुन जोस छ नि, त्यो गायनमा जुन कन्फिडेन्स छ नि, त्यसले कभर गरेको छ। एउटा कुरो चाहिँ म पक्का के पनि भन्न सक्छु भने है, बहिनीले अभियसली आगामी दिनमा बहिनीको गानाहरू रेकर्ड हुन्छ पक्का पनि, बहिनीको गानाहरू हामीले सुन्न सक्छौँ। त्यो गानामा अर्को मोडल चाहिँ नचाहिने रहेछ जस्तो लाग्छ, अर्को मोडल चाहिँ नचाहिने रहेछ। बहिनी आफै यो मोडल पनि एकदम बहिनी आफै हुने रहेछ। एकदमै राम्रोसँगको गीतलाई सुहाउने किसिमको एउटा त्यो एनर्जेटिक पर्फर्मेन्स पनि बहिनीले देख्न सक्यो। तर बहिनीले अलिकति सानो सानो कुराहरूमा अब ध्यान दिने हो भने चाहिँ यो आवाज चाहिँ निकै लामो समय जान सक्छ। All the best.
हुन्छ सिस्टर ग्रेस, कङ्ग्रेचुलेसन। तपाईँले एकदमै मिठो प्रकारले आफ्नै, के भन्नु, आफ्नै तरिकाले यो गीतलाई गाउनुभयो अनि एकदमै मलाई मन पर्यो र अझै मात्रामा परमेश्वरको महिमाको लागि यसरी नै गाउँदै जानुहोस्। God bless you अनि all the best. Thank you.
स्वादिष्ट नेपाली खानेकुरा र पेय पदार्थको लागि हामीलाई सधैँ सम्झनुहोला। हाम्रो परिकारहरू सेकुवा, छोइला, खसीको सुकुटी, झोल मोमो, बटर चिकन, समोसा चाट र बर्थडे, विवाह, एनिभर्सरी आदिको लागि पनि ठाउँ बुक गर्न सक्नुहुनेछ। हामीसँग खेलकुद सम्बन्धित पुलको सुविधा पनि व्यवस्थापन गरिएको छ। हाम्रो ठेगाना 1130 North Avenue, Burlington, Vermont 05408। सम्पर्कको लागि फोन नम्बर 802-497-1514।
प्रशंसा महिमा नेपाली भाकैमा येशूलाई दिउला। प्रशंसा महिमा नेपाली भाकैमा येशूलाई दिउला। मादलको तालैमा सारङ्गी, खैँजडी, बाँसुरी बजाउँदै दिउला। मादलको तालैमा सारङ्गी, खैँजडी, बाँसुरी बजाउँदै दिउला। कोइली कुहु कुहु गर्दै जय जयकार गर्छ येशूको नाउँलाई। झरना झरर झर्छ पहाडबाट उनको अनुग्रह झैँ। कोइली कुहु कुहु गर्दै जय जयकार गर्छ येशूको नाउँलाई। झरना झरर झर्छ पहाडबाट उनको अनुग्रह झैँ। प्रशंसा महिमा नेपाली भाकैमा येशूलाई दिउला। सारङ्गी रेटौँला, आज येशूलाई भेटौँला। उपस्थितिमा उनको खुसीले नाचौँला। मादल बजाउँदै मनमा उहाँलाई सजाउँदै, वचन अमृत सुनि हृदयमा राखौँला। प्रशंसा हाम्रो प्रशंसा येशूलाई नै दिउँला। सारङ्गी, खैँजडी, बाँसुरी
भाइ अनिल, very very good job. Just भाइलाई फ्रेङ्कली है, हामीले अहिलेसम्म होइन फ्रेङ्कली कुरा गरिरहेको छौँ, जस्ट फ्रेङ्कली भन्नुपर्दा मलाई जस्ट अलिकति त्यो मिठास एउटा दुइटा जग्गामा चाहिँ मलाई अलिकति लागेन है, तर the song itself is a beautiful song. मलाई गाना चाहिँ एकदमै मन पर्यो, सुनिरहँ जस्तो लाग्यो है। अनि भाइले पनि you know, I think you did justice, तर हामीलाई कतिचोटि अनलाइनबाट सुनेको कारणले गर्दाखेरि त्यो एउटा त्यो you know त्यो ब्यालेन्सहरू अलिकति नमिलेको हो कि के हो होइन, तर अझै अलिकति प्र्याक्टिस गरेर गरेको भए कस्तो हुन्थ्यो कि जस्तो लाग्यो मलाई चाहिँ। तर ओभरअल it's beautiful भाइ, गुड जब।
भाइ अनिल, you are really good singer. भाइले अहिलेसम्म जतिवटा गीत गाए त्यसबाट पनि भाइले प्रुभ गरिसकेको छ कि यो एउटा पोटेन्सियल एउटा क्यान्डिडेट हो, पोटेन्सियल सिङ्गर हो भनेर। र मलाई चाहिँ के लागिरहेको थियो भन्दाखेरि, म त नजिकबाट नै हेरिरहेको थिएँ, म त स्टेजमा एउटा प्रोग्राम हेरिरहेको जस्तो नि, स्टेजमा स्टेज पर्फर्मेन्स भइरहेको जस्तो मैले महसुस गरिरहेको थिएँ। अनि भाइको जुन किसिमको कन्फिडेन्ट लेभल छ अझै धेरै बढ्दै गइरहेको छ। अनि त्यो गाउने जुन शैली, गाउने एटिट्युड हुन्छ नि, I really like that. Regarding today's singing, आजको सिङ्गिङमा एकदमै सङ सेलेक्सन एकदमै राम्रो होइन, अलिक पृथक टाइपको। यो गाना पनि सबैको मनमा बसेको गाना, सबैले गाउने, सबैको मण्डलीमा गाइरहने, सबैले बुझेको गाना हो। र यस्तो गानाहरूको चाहिँ सानो सानो हरकत पनि सबै मान्छेलाई थाहा हुनसक्छ र हामी एज अ जज भएर चाहिँ हामीले सानो सानो कुरालाई पनि हेर्नुपर्ने हुन्छ। तर you did overall great job. अघि हाम्रो पास्टर जेम्सले भने जस्तो काहीँ काहीँ मिठासहरू पुग्नुपर्ने ठाउँमा अलिकति नपुगेको जस्तो महसुस मैले पनि गरेको हो, मैले पनि गरेको छु। र अझै धेरै राम्रो हुन सक्थ्यो कि भन्ने कतिवटा ठाउँमा चाहिँ लागेको हो। तर पनि अब अनलाइन प्रोग्राम भएको कारणले गर्दाखेरि सायद हामीले यसलाई कन्सिडर गर्नुपर्छ जस्तो लाग्छ। तर हामीले कन्सिडर गर्ने मात्र होइन, भाइ आफै एउटा सबल बन्नको लागि अब कतिवटा कुरामा, सानो सानो कुरामा पनि भाइले धेरै मिठास पनि कसरी, यो गाना आफै मिठास हो क्या त, अनि त्यसलाई गायन शैलीमा त्यो अलिक मेहनत गर्न सक्यो भनेदेखिलाई त्यो मिठासपन चाहिँ हामीले बाहिर निकाल्न सक्छौँ।
हुन्छ ब्रदर अनिल, तपाईँलाई कङ्ग्रेचुलेसन। अनि तपाईँले एकदमै राम्रो गाउनुभयो अनि तपाईँको भोइस मलाई एकदमै मनपर्छ। अनि जुन तपाईँको भोइस छ है, त्यो भोइस तपाईँको एक्स्ट्रा है छ कन्टेस्टेन्टहरूभरिमा, तपाईँको भोइस एक्स्ट्रा मलाई लाग्छ। अनि जुन चाहिँ आज गाउनुभयो त्यो गीत एकदमै असल प्रकारले तपाईँले गाउनुभयो। तपाईँलाई म नेक्स्ट राउन्डमा देख्न चाहन्छु। Thank you.
Ajay Sundas.
येशूको छातीमा ढुकढुकिने, येशूको आँखैमा बसिरहने, येशूको छातीमा ढुकढुकिने, येशूको आँखैमा बसिरहने, प्राणभन्दा प्यारो छ आफ्नो रगतले किनेको साइनो, माया यो क्रुसको कहिले नमेट्ने। हो, प्राणभन्दा प्यारो छ आफ्नो रगतले किनेको साइनो, माया यो क्रुसको कहिले नमेट्ने। मण्डली हामी हौँ ख्रीष्ट येशूको, दुलही हामी हौँ ख्रीष्ट प्रभुको। मण्डली हामी हौँ ख्रीष्ट येशूको, दुलही हामी हौँ ख्रीष्ट प्रभुको।
उहाँ हाम्रो आपसमा गाँसिएको जीवनले भरिएको प्रभावले यसको संसारै ढाकिने भयो। हो, आपसमा गाँसिएको जीवनले भरिएको प्रभावले यसको संसारै ढाकिने भयो। ए निलाई, ए निलाई भयो बेला फेरि आज निलाई येशू हाम्रो माझ। ए निलाई, ए निलाई गायौँ गीत प्रेमको आज निलाई दिलको राजा येशू राजा। दिलको राजा येशू राजा।
अलराइट भाइ अजय, साँच्चै मनबाट मजा लागेर आयो यो गाना सुन्दाखेरि। यो गाना आफैमा यति धेरै एउटा परमेश्वरको अनुग्रह भएको गाना छ। अनि यो गाना कसले गाउँदैन र कसलाई थाहा छैन र कसले यो गानालाई फिल गर्दैन होला र, होइन? त्यो सबैको मनमुटमा पुग्ने गानालाई भाइले आज उठाएको छ। अनि you really sang well, एकदमै मलाई खुसी लागेको छ। मलाई सुरुमा गाना उठाउँदाखेरि भाइको चाहिँ त्यो अलिक फास्ट नम्बरको गाना सुन्दै सुन्दै आएको कारणले आहा आहा भाइले कस्तो गर्छ हौ भन्ने चाहिँ अलिक फिल भइरहेको थियो। तर you really did great job, एकदमै राम्रो लाग्यो। यो खालको गानामा पनि भाइको त्यो पोटेन्सियल चाहिँ मैले देखेँ र भाइले जुन यो भर्सटालिटी आफूलाई प्रुभ गर्ने कोसिस गरेको छ र you really prove.
भाइ अजय, मलाई चाहिँ जहिले पनि किनभने जजिङको लागि हामी जब बस्छौँ, मलाई चाहिँ त्यही मनमा आइरहेको हुन्छ, आज भाइ अजयले कस्तो गाउँछ होइन, कुन चाहिँ गीत गाउँछ भन्ने सोचिरहेको हुन्छु मेरो ब्याक अफ my mind है। त्यही त, अब हाम्रो पास्टरज्यूले भनेपछि in everybody knows the song होइन, सबैलाई गाइरहेको हुन्छ, सुनिरहेको हुन्छ। यस्तो गानाहरूलाई जब हामीले त्यो एउटा ओरिजिनल पारेकाले गाउनुभन्दा आफूले जब हामीले एउटा आफ्नै बनाएर गाउँछौँ, हामी चाहिँ I think as a जज हामी चाहिँ त्यस्तो खोजिरहेको हुन्छौँ है, जसले चाहिँ एउटा आफ्नै बनाएर त्यो गानालाई आफ्नो स्टाइलमा गाउँछ है। अनि भाइले आज you prove that, भाइले त्यो आफ्नै बनाएर स्पेसली एक दुईवटा हरकतहरूमा साह्रो मन पऱ्यो त्यो ढुकढुकीमा त्यो अलिकति आफ्नो भाइको स्टाइल अनुसार, which is really good. Keep it up भाइ, कङ्ग्रेचुलेसन्स।
हुन्छ ब्रदर अजय, तपाईँलाई कङ्ग्रेचुलेसन। अनि तपाईँले एकदमै मिठो गाउनुभयो। अनि जुन चाहिँ यसको यो वर्सिप सङ हो, तर तपाईँले एकदमै आफ्नै भाकामा आफ्नै प्रकारले है मिठो प्रकारले गाउनुभयो। अनि मलाई एकदमै मन पर्यो। तपाईँलाई अल the best भन्न चाहन्छु अनि तपाईँलाई नेक्स्ट राउन्डमा देख्न चाहन्छु। Thank you.
Welcome back to BCNE Presents Voice of Glory Season 2, powered by CarePoint Plus LLC New Hampshire.
अब हामी तपाईँलाई धेरै पर्खाउन चाहँदैनौँ। तपाईँहरूको प्रतीक्षाको घडी सिद्धिएको छ। अब तपाईँहरूको माझमा त्यो सरप्राइजलाई खोल्न गइराखेका छौँ।
Are you all ready for the big surprise reveal?
The surprise is wild card entry.
Wild card entry!
Yes, wild card entry. Voice of Glory टिमले विगतमा आउट भएका राम्रा दुई प्रतिभाहरूलाई वाइल्ड कार्ड इन्ट्री मार्फत पुनः प्रवेश गराउने निर्णय गरेको छ।
Let's welcome our first wild card entry.
उहाँ हुनुहुन्छ केशर विश्व।
हाम्रो निम्ति छोडी मानव बन्नुभयो, संसारको ज्योति बालक बन्नुभयो। स्वर्गीय राज्य छोडी मानव बन्नुभयो, संसारको ज्योति बालक बन्नुभयो। स्वर मिलाई ताली बजाई हर्षको गीत गाउन, हाँस्दै रमाउँदै स्वतन्त्र हुँदै सुसन्देश सुनाउन। स्वर मिलाई ताली बजाई हर्षको गीत गाउन, हाँस्दै रमाउँदै स्वतन्त्र हुँदै सुसन्देश सुनाउन। स्वर्गीयलाई छोडेर धरतीमा आउनुभयो, उनी हुन् जीवनको राजा, यो कुरा बुझाइदेऊ न। स्वर्गीयलाई छोडेर धरतीमा आउनुभयो, उनी हुन् जीवनको राजा, यो कुरा बुझाइदेऊ न। हाम्रो निम्ति येशू स्वर्गीय राज्य छोडी आउनुभयो, हाम्रो निम्ति येशू संसारको ज्योति बन्नुभयो। हाम्रो निम्ति येशू स्वर्गीय राज्य छोडी आउनुभयो, हाम्रो निम्ति येशू संसारको ज्योति बन्नुभयो। आज गाईको गोठैमा राजा येशू जन्मनुभयो, आज गाईको गोठैमा राजा येशू जन्मनुभयो।
अहिले हाम्रो भाइ केशरको गाना सुन्दाखेरि पहिलो कुरो त हाम्रो सम्पूर्ण म्यानेजमेन्ट टिमलाई धेरै धेरै धन्यवाद दिन्छु, यस्तो राम्रो कला भएको व्यक्तिलाई छान्नु भएको लागि। तपाईँको एकदमै राम्रो एनालाइजेसन, राम्रो इभ्यालुएसन भएको मैले यहाँ महसुस गरेँ। दोस्रो कुरो, अहिले यही गानाकै आधारमा भन्यो भनेदेखिलाई चाहिँ हाम्रो अन्य जुन रेगुलर पार्टिसिपेन्ट्सहरूलाई अलिक भारी पर्ला कि जस्तो लाग्यो वाइल्ड कार्ड इन्ट्री। हाम्रो अन्य पार्टिसिपेन्ट्सहरू जतिजना हुनुहुन्छ, उहाँहरू अब अझै धेरै आफूलाई निखारमा ल्याउनु पर्छ। उहाँहरू वाइल्ड कार्ड इन्ट्री चाहिँ धमाकेदार इन्ट्री भएको छ, त्यस कारणले यो एउटा अरू सबैको लागि पनि च्यालेन्ज हो जस्तो लाग्छ। र आजको सिङ्गिङ उहाँको जुन एक दुई हरकतहरू छ नि, मैले ठ्याक्कै त्यो पोइन्ट चाहिँ मैले बिर्सेँ। त्यो अस्थायीको सेकेन्ड भागमा जुन किसिमको उहाँले तान्नुभयो नि, त्यो एकदमै मिठास किसिमको तान्नुभयो। अनि उहाँको ल्यान्डिङ नोटको जुन सस्पेन्स पार्ट छ, उहाँले एकदमै राम्रो गर्नुभएको छ। यो गीत आफैमा एउटा जोसिलो गीत हो, त्यो जोसपन चाहिँ मैले उहाँकोमा देखेँ। र यस्तै किसिमको गायन गाउँदै जाने हो भनेदेखिलाई मैले अघि पनि भनेको छु, हाम्रो रेगुलर जति पनि पार्टिसिपेन्ट हुनुहुन्छ, हाम्रो पोटेन्सियल पार्टिसिपेन्ट हुनुहुन्छ, उहाँहरूको निम्ति पनि एउटा निकै दावेदारको रूपमा उहाँ प्रस्तुत हुँदै हुनुहुन्छ। त्यस कारणले मेरो अन्य सबै पार्टिसिपेन्टहरूलाई एउटा सुझाव चाहिँ के छ भन्दाखेरि वाइल्ड कार्ड इन्ट्रीलाई हल्का नलिनु होला। खतरा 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 वाइल्ड कार्ड इन्ट्री एकजना चाहिँ प्रवेश गरेको छ भन्दाखेरि आजको गाना उहाँको राम्रो लाग्यो, उहाँले निकै मेहनत गरेको कुरा चाहिँ मैले देखेँ। उहाँलाई पनि अल the best भन्न चाहन्छु र welcome back.
Brother केशरलाई welcome back है। धेरैचोटि सेकेन्ड चान्स पाउनु गाह्रो हुन्छ, तर जब हामी पाउँछौँ, we have to really take it seriously. जति प्रेज गर्नु थियो हाम्रो राजुज्यूले गर्नुभएको छ तपाईँलाई। I don't want to overdo it है। तपाईँलाई चाहिँ म के भन्न चाहन्छु भने मलाई चाहिँ मेरो लागि चाहिँ अलिकति कता कता हजुरको मिठास अलिकति कम्ती भयो कि जस्तो लाग्यो। सङ सेलेक्सन, जोस 10 आउट अफ 10 तपाईँलाई है। तर जस्ट त्यो गाना अलिकति म्युजिक कम्ती भएर अब हो कि बा के कस्तो, मलाई चाहिँ मेरो लागि चाहिँ जस्ट एउटा दुईवटा जग्गामा चाहिँ मलाई अलिकति त्यो मिठास अलिकति कम्ती लाग्यो। You can work on that. त्यो चाहिँ हामी कसरी गर्न सक्छौँ भने I think the more you get into the song होइन, मोर you practice, तपाईँले त्यो I think restroom जाँदा पनि, गाडी चलाउँदा, कता जाँदा, if you have to really तपाईँले अब यो गाना चाहिँ गाउँछु नेक्स्ट टाइम भन्दा चाहिँ I think you have to really get married to the song.
त्योसित तपाईँ एकदमै सम्बन्ध एकदमै कडा हुनु पऱ्यो है। You have to take it seriously. मैले चाहिँ तपाईँलाई अफकोर्स जति राम्रो हाम्रो राजुजीले भन्नुभयो, I agree completely है। तर यसमा तपाईँले अब त्यसलाई चाहिँ अलिकति सजिलो नल्याओस् भनेर चाहिँ मैले तपाईँलाई यो भन्दैछु। So you take it seriously. Welcome back, congratulations.
Brother Kesar, तपाईँलाई फेरि पनि भोइस अफ ग्लोरीमा यो राउन्डमा देख्नु पाउँदा एकदमै खुसी लाग्यो र कङ्ग्रेचुलेसन। अनि तपाईँले एकदमै राम्रो गाउनुभयो। तपाईँलाई यति नै भन्न चाहन्छु, अल the best भन्न चाहन्छु। Thank you.
Now, let's welcome our second wild card entry.
उहाँ हुनुहुन्छ उषा राई।
उषा सिस्टरलाई welcome back है। म चाहिँ बहिनीको लागि एकदमै फर्स्टदेखि नै एकदमै बिग फ्यान। म बहिनीको किन बिग फ्यान भन्दाखेरि भनिदिइहाल्छु, स्पेसली जुन चाहिँ हाई नोट्सहरू बहिनीले गाउँछ, हामी त लाइक हे you know अलिकति हामी घिच्रो तन्काउनु पऱ्यो, के के गर्नु पऱ्यो त बहिनी अब एउटै उयसमा बसेर कस्तो मजाले हाई त्यो पार्ट्सहरू गर्नुहुन्छ है। I really like it. अनि हजुर, it's really nice. हजुरलाई पनि त्यही भन्न चाहन्छु, सेकेन्ड चान्स पाउनुभएको छ, दोस्रो जीवन पाउनुभएको छ भोइस अफ ग्लोरीमा। अनि यसमा चाहिँ तपाईँ टिकेर you really have to prove है। अनि स्पेसली सङ सेलेक्सनतिर अनि एक्सप्रेसनतिर अलिक तपाईँले ध्यान दिनुहोस्। तपाईँ फर्स्ट टाइमको भिडियो हेरेको जस्तो लाग्यो मलाई, तपाईँ एकदम एक्सप्रेसन्सहरू अलिक तपाईँको कम्ती थियो। यसमा चाहिँ अलिकति होइन, तपाईँ अब आज कति 11 सिजन 11 एपिसोड जस्तो भइसक्यो है, 11-12 एपिसोड। यसमा तपाईँले अलिकति है खेलेर गानासित त्यसमा लाइक एउटा अघि भने जस्तो सम्बन्ध बनाएर गर्नुभयो भने I think it will really nice, it'll be really nice. तर ओभरअल तपाईँको पर्फर्मेन्स एकदमै राम्रो, मिठो लाग्यो मलाई। कङ्ग्रेचुलेसन्स।
बहिनी उषालाई एकदमै welcome back भन्न चाहन्छौँ। अत्यन्तै खुसी लागेको छ बहिनीलाई फेरि पनि देखेर, र अझै खुसी लागेको छ बहिनीको मिठो आवाज गीत सुन्ने मौका पाइयो। र अघि हाम्रो पास्टर जेम्सले कतिवटा कुराहरू भनेको यहाँले मनन गर्नुहोस् र ती कुरामा पनि याद गर्नुहोस्। आजको गीत सेलेक्सन राम्रो हो बहिनीको गानामा, अनि यो गीत त्यस्तो टफ पनि छैन है, र सिधा तरिकाले नाचले बगेको गाना छ। र मैले चाहिँ अब वाइल्ड कार्ड इन्ट्रीमा एन्ट्री भएको छ र यसमा अझै धेरै अलिकति केही आउँछ कि भन्ने चाहिँ मैले अलिक पर्खिरहेको थिएँ होइन। त्यो चाहिँ मैले अलिकति गुमाएको हो कि जस्तो लाग्यो। अघि उहाँले हाम्रो अर्को जजले भने जस्तै पहिला सुरुकै जस्तै पाएँ भन्दै हुन्थ्यो उहाँले होइन। अनि किनभने वाइल्ड कार्ड आउने बित्तिकै भनेको त्यो सबैलाई पछाडेर चाहिँ अब जितेर आएको हो नि त, एक प्रकारको यो जित छ क्या, यो जितमा चाहिँ अलिकति जजले पनि एक्सपेक्ट गर्दो रहेछ।
हुन्छ सिस्टर उषा, तपाईँलाई कङ्ग्रेचुलेसन। फेरि पनि यो राउन्डमा देख्नु पाउँदा एकदमै खुसी लागेको छ र तपाईँले एकदमै मिठो गाउनुभयो। तपाईँकोमा मैले इम्प्रुभमेन्टलाई देखेँ र अझै मात्रामा अब नेक्स्ट राउन्डहरूमा तपाईँले है असल गीतहरू लिएर आउनुहोस् अनि गाउनु सक्नुहुन्छ तपाईँले। So all the best, God bless you, thank you.
This is the time for results.
हिजो र आजको पर्फर्मेन्सको आधारमा अनि जजेसको निर्णय अनुसार रिजल्ट हाम्रो हातमा परिसकेको छ।
Let's watch the results.
यो हप्ता आफ्नो शानदार प्रस्तुति दिएर Best Performer of the Week हुन सफल हुनुभएको छ अञ्जना विश्वा। अजय सुन्दास, रोसिका गजमेर, पवन राई, ग्रेस जेके राई, अलिना तामाङ, अनिल विश्वा, उषा राई, केशर विश्वा, रिता विश्वा। कङ्ग्रेचुलेसन्स, तपाईँ यो हप्ता सुरक्षित हुनुहुन्छ। अब रहनुभएको छ सञ्जय सार्की र विक्रम विश्वा। तपाईँ दुईजनाले भोइस अफ ग्लोरीको यो मञ्चलाई छोडेर जानुहुन्न, तर तपाईँ सुरक्षित हुनुहुन्छ। Congratulations everyone, there is no eliminations today.
Congratulations everyone, we are very excited for you.
अब हामी एपिसोडको अन्तिम क्षणमा आइसकेका छौँ। अब बिदा माग्ने समय रहेको छ। अर्को हप्ता भेट्ने बाचा गर्दै म दीपक जय मसीह।
अनि म सृष्टि,
महिमा र आदरको मुकुट पहिराउने साझा हो यो मञ्च, प्रशंसाको मिठो धुन गुन्जाउने हृदयको आवाज यो, सृजनाको लहरहरू जीवनको सन्देशहरू फैलाउने।